जाँदाखेरि चाहिँ त्यहाँ केही साथीहरू यसो ग्रुप बाँधेर बसेर छन्।
हजुर।
अनि उहाँहरूले चाहिँ के अरे अध्यक्षहरूको साम्पाङ आउनुभयो भनेर एक्कासी झम्टिहाल्यो क्या हामीलाई।
हजुर। हिन्दू विरोधी पार्टी हो भनेर तपाईँहरूलाई चित्रित गरिराखेको अवस्था छ।
होइन, यो कस्तो छ भने यो एउटा लालछना हो होइन, हामी यसको सधैँ पनि सधैँ हामी यसको डिफेन्स गरि नै रहन्छौँ। परिचालित केही महिलाहरू पनि उफारेका रहेछन् भन्ने कुराहरू त्यहाँ आयो, सबै परिचालितहरू
हजुर। हजुर।
मेरो नजरमा यो पार्टी एकदमै राम्रो हो। हाम्रो अध्यक्षज्यू कुनै पनि धर्मको त्यो कटोस गर्दैन, कुनै पनि धर्मवादी होइन, जातिवादी होइन।
हजुर। दर्शक महानुभावहरू, अहिले हामी छौँ जनकपुर धाम, माता जानकीको माइती होइन त, मध्य प्रदेशको राजधानी जनकपुर धाममा र आज यो श्रम संस्कृति पार्टीको कार्यक्रम भइरहेछ।
हो।
बिहान हर्क साम्पाङ माननीय धरानबाट आउने क्रममा बिच बाटोमै एउटा खबर आयो, जानकी मन्दिरमा चाहिँ हातपात भएको श्रमदाताहरूलाई, तर त्यहाँ धेरै जसो चाहिँ अब हर्क साम्पाङलाई नै पो हातपात गर्यो, खेदायो भन्ने समाचारहरू पनि आएको थियो। त्यो भिडियोमा एकजना देखेको मध्ये एकजना चाहिँ हाम्रो रितुवर्तन राई सर हुनुहुन्छ, उहाँ चाहिँ ललितपुर जिल्ला कमिटीको अध्यक्ष पनि तपाईँ।
हजुर,
त्यो बिहान के भएको थियो, त्यो घटनाबारे अलिकति भनिदिनुहोस् न।
यस्तो अब अध्यक्षज्यू आउने भन्दाखेरि हामी चाहिँ यहाँ मुख्य कुरो सेक्युरिटीको हिसाबले पनि आएको थियौँ होइन।
हजुर। हजुर।
अनि बिहान हामी गएर एकचोटि भित्र के कसो छ कन्डिसन, अनि लाँदाखेरि कहाँबाट लाने, निकाल्दा कहाँबाट निकाल्ने होइन, यो कुराहरू हेर्न जाँदाखेरि चाहिँ त्यहाँ केही साथीहरू यसो ग्रुप बाँधेर बसेर छन्।
हजुर। हजुर।
अनि उहाँहरूले चाहिँ के अरे अध्यक्षहरूको साम्पाङ आउनुभयो भनेर एक्कासी झम्टिहाल्यो क्या हामीलाई।
हजुर।
अनि हामीले कुरा राख्यौँ, केही कुरा राख्यौँ, तर पनि उहाँहरू धेरै थियो, अलिअलि ठेलठाल गऱ्यो हामीलाई, तर हामीले माइन्ड गऱ्यौँ, तर हामी भागिनौँ, हामीले हाम्रो कुरा राख्यौँ।
हजुर।
अनि उहाँहरू चाहिँ सबै यो फेक आइडीबाट चाहिँ अलिकति मन दुखाएको टोलीहरू रहेछ क्या। हर्क साम्पाङ अरेलभेसन लेखेको आइडीबाट थुप्रै त्यो हिन्दूको विरुद्धमा लेखिएको पोस्टहरू साथीहरूले प्रिन्ट गरेर हामीलाई देखायो, प्रिन्टेड नै बोकिरहेको रहेछ अब देखाउनको लागि।
हजुर।
अनि हामीले त्यो पनि हेऱ्यौँ। अनि यो तपाईँहरूले जुन निकाल्नुभयो यो फेक आइडी हो, हर्क साम्पाङज्यूको आइडी भनेको 1.4+ मिलियनको फलोवर भएको त्यही मात्रै एउटा आधिकारिक आइडी हो। अनि हर्क साम्पाङले अहिलेसम्म यस्तो रियल बोलेको तपाईँले ल्याउनु भयो भने हामी यहाँ झुक्न तयार छौँ भनेपछि उहाँहरूले त्यो फेक आइडीको बारेमा कि चाहिँ उहाँले भनिदिनु पर्थ्यो भन्ने कुराहरू केही राख्यो। हामीले त्यो त भनिदिने कुरा आउँदैन। अब त्यस्तो फेक आइडीहरू कति बन्छन्, कतिले बनाउँछन्, मान्छे यही आइडीहरू नै प्रयोग गरेर बाँचिरहेका छन्, त्यो त हामीसँग सरोकार भएन। तर हर्क साम्पाङज्यूले हिन्दूको विरुद्धमा केही बोलेका छैनन्, गाई काट्ने विषयमा केही कुरा गरेका छैनन्, यो कुरामा ढुकाउनुहोस् भनेर हामीले त्यसबाट चाहिँ त्यो ठाउँ छोडेर हिँड्यौँ हामी।
ए, त्यो घटना चाहिँ जानकी मन्दिर परिसरमा हो, बाहिर हो अथवा यो कार्यक्रम स्थलमा कहाँ हो?
अनि यस्तो भयो, जानकी मन्दिर परिसरमा जाने कार्यक्रम भएकोले हामी गयौँ, अनि गेटबाट इन्ट्री भयौँ। अनि इन्ट्री भएपछि पुलिसहरूलाई सोध्यौँ यो गेटहरू कुन कुन ओपन कसरी हुन्छ भन्ने विषयमा होइन, दुई चारजना पुलिसहरू पनि डिप्लोय हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि हामी भित्र अगाडि गयौँ, कुनबाट गेटबाट छिर्ने भनेपछि 81 साथीहरूको ग्रुप आइपुग्यो।
ए, त्यो गेटबाट भित्र होइन बाहिरै हो?
हामी नारा लगायो श्रम संस्कृति गेटबाट भित्र छिरिसके पछाडि अझै जुन जस्तो यो गेट छ नि त त्यो बाटो यस्तो बाटो चाहिँ छिरियो, अझ बाहिर ओपन स्पेस छ नि त।
ए, भित्र छिरिसक्नु भएको थियो। हजुर। हजुर। ए
यहाँ पुग्दाखेरि अब मन्दिरको कुरा गर्दा चाहिँ यस्तो घरभित्र हुने भयो मन्दिर, त्यहाँभित्र पनि सानो गेट हुन्छ आँगनमा भनौँ न, मन्दिर परिसरभित्र।
हजुर। भनेपछि आँगनमै हो। हजुर।
अनि त्यहाँ चाहिँ 81 साथीहरू चाहिँ आयो उफ्री पाफ्री गर्दै। अनि त्यहाँ वरिपरिको जुन पसलेहरू दोकानदारहरूको कुरा सुन्दाखेरि यो साथीहरू त्यति राम्रो नियतको मान्छेहरू होइनन्, जहिले पनि झँडै लगडा लफडामा परिराख्ने व्यक्तिहरू हो, तपाईँहरूले फिकर नगर्नुहोस् भन्ने कुराहरू मैले आश्वासन दिएँ। तर हामी भाग्न चाहिँ भागेनौँ, राम्रै हाम्रो कुरा पनि राख्यौँ, त्यसपछि हिँड्यौँ। अनि प्रशासन, पुलिस प्रशासनहरू पनि आयो होइन। अनि यही कुरा हामीले फेरि सिडिओ समक्ष पनि कुरा राख्यौँ। अब अहिले हामी कार्यालयमा गयौँ, अनि उहाँ पनि त्यो चाहिँ उहाँहरूलाई पनि इन्फर्मेसन त्यही नै आएको रहेछ।
ए, सिडिओ कार्यालयमा पनि जानुभयो।
अनि अरू प्रदेशभन्दा यहाँ अलिकति केही धार्मिक छ कि भन्ने चाहिँ हाम्रो बुझाइ चाहिँ भयो। तर अब हामीले त हामीसँग त उहाँहरूको सरोकार भएन, त्यो चाहिँ जस्तो चाहिँ मलाई फिल भयो होइन।
तपाईँहरू कतिजना को को हुनुहुन्थ्यो? मैले तपाईँ देखेँ अनि हाम्रो सञ्जीवजी देखेँ,
हामी काठमाडौँबाट आउने टिम हामी पाँचैजना गएको थियौँ, सञ्जीव, दिवस, डेभिड।
पाँचजना, तपाईँ, सञ्जीवजी। हजुर। ए, उनीहरूले चाहिँ यसो धकेल्दै तपाईँहरूलाई बाहिर निकाले।
अहिले चाहिँ पुसपुस गर्यो कसैले होइन, इधर उधर हात लाउने कोसिस पनि गर्यो कतिले, तर भ्याएनन्।
हजुर।
र यस्तो हो, अब हामी पनि त भागेमा लाइकली खेद्थ्यो, तर हामी भागेनौँ।
ओहो।
अनि हामीलाई के अरे प्रहरी प्रशासनले पनि तपाईँहरू एकछिन निस्किदिनुहोस् भनेपछि हामी निस्क्यौँ, किन अब त्यो त्यहाँको माहौल किन बिगार्ने भन्ने कुरा हो।
त्यहाँ त हर्क साम्पाङ त आउनु भएको थिएन, तर उनीहरूले चिने।
थिएन,
यो उहाँकै टोली हो भनेर?
चिन्यो, उहाँहरूले चिन्यो, किनभने हामी त अब सोध्दै गयौँ नि त, यता कता हो के हो, इन्ट्री पोइन्ट कता, एक्जिट कता भन्ने कुराहरू भएपछि।
ए
अनि हाम्रो अब लुगा पनि फरक छ नि त यहाँको भन्दा होइन, त्यसले गर्दा पनि साथीहरूले चिन्यो, गाडी चिन्यो होला सुरुमा, किनभने उहाँहरू राम्रो प्लान गरेरै बसेको हो क्या।
ए
मान्छे त अब साधारण म त पत्याइनँ अब यो के गर्ला र होइन। एउटा पछिबाट सुन्दाखेरि चाहिँ हिन्दू खै के भन्ने ग्रुप हो भन्ने अलिकति सम्राट भन्ने गाने गुने आएको थियो, तर त्यो जुन लिडर छ उहाँ चाहिँ होइन रहेछ।
हिन्दू सम्राटहरू त्यस्तो केही छ यहाँ त विभिन्न सङ्गठन।
त्यही मुनिको साथीहरू कोही हुन्छ नि उठाइ खाने टोलीहरू, त्यो टिमहरू रहेछ, यसो ओके टोके ल्याएर ग्रुप ग्रुपमा बसिरहेर देखियो त्यहाँ।
ए ओके। उनीहरू खाली हात थिए कि अथवा कुनै हतियारहरू त्यस्तो केही थियो?
हतियार देखिएन, उहाँहरूको हातमा पर्चा थियो, तर अलि अराजक व्यक्तिहरू चाहिँ दुई तिनजना थियो क्या, अलि ठेल्नु पर्ने उफ्रिनु पर्ने खालकोहरू। तर केही साथीहरूले चाहिँ उहाँहरूको त्यो पर्चा देखाउनु भयो। त्यो पर्चा भनेको चाहिँ हर्क साम्पाङको जुन पेजबाट, फेक पेजहरूबाट निकालिएको केही पोस्टहरू चाहिँ प्रिन्टेड देखाउनु भयो उहाँहरूले। हामीले यो होइन भनिदियौँ।
हुन त अहिले कार्यक्रममा माननीय हर्क साम्पाङज्यूले आफ्नो बारेमा, त्यो घटनाको बारेमा केही धारणाहरू सार्वजनिक गरि नै सक्नु भएको छ होइन?
हो, उहाँले नजाने भन्नुभयो, तर जाँदाखेरिमा कुनै त्यस्तो समस्या छैन।
हो। ए ए
अहिले पनि हामी हाम्रो टिमहरू गएर हेरिरहेछ ठाउँहरू होइन, अहिले एकदम सेफ सेक्योर नै छ।
हजुर हजुर। ए
अनि त्यो जति पनि अराजक टोलीलाई त अब मन्दिर परिसरले पनि त हेर्नु पऱ्यो होला नि त होइन। त्यो मन्दिर परिसरको मन्दिर समितिहरू छ, उहाँहरूलाई सम्भवतः कारवाही भइसक्यो जस्तो लाग्छ मलाई, किनभने अघि सिडिओ साहबको पनि कुरा हामीलाई पोजिटिभ नै आएको थियो होइन।
हजुर हजुर। ए
सम्भवतः त्यो अघि उफ्री पाफ्री गर्ने अलि अराजक गर्ने टोलीलाई चाहिँ पक्रिसके जस्तो लाग्छ मलाई।
हजुर। ए यो घटनाको बारेमा अब तपाईँ त पार्टीको जिल्ला कमिटी अध्यक्ष पनि हुनुहुन्छ ललितपुरको होइन?
हो
अब यहाँ सेक्युरिटीको हिसाबले पनि आउनु भएको थियो, के भन्नुहुन्छ यो घटनाको बारेमा?
हो, यो घटनाको चाहिँ म एकदम घोर निन्दा विरोध गर्छु होइन। यो साथीहरू जो हामी हिन्दू के टिम भनेर यो उफ्री पाफ्री गर्नुभयो, उहाँहरूले हामीले हिन्दुत्वको विषयमा यो जानकी मन्दिरकै विषयमा डिस्कस गरौँ भने उहाँहरूले हामीसँग सक्नुहुन्न। यो जानकी मन्दिर यस्तो मन्दिर हो, यो तेत्रा युगदेखिको कहानीहरू गर्दै राम भगवान् सीता भगवान् हुँदै जनक राजाहरूको कुरासँग जोडिएको कुरा छ यो होइन। यस्तो पवित्र मन्दिर, हिन्दूहरूको यस्तो आस्था बोकेको मन्दिरमा उहाँहरूले यस्तो अराजक व्यवहार गर्नु चाहिँ एकदम राम्रो हुँदै होइन, यो राम्रो मेसेज जाँदै जाँदैन। अनि मलाई आशा लाग्छ कि यो जुन जानकी मन्दिरको समितिले पनि यो विषयमा केही कुराहरू उठाएर कारबाही अगाडि बढाउनुहुन्छ होला र भविष्यमा राम्रो गरिदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु।
हजुर। अब त्यहाँ हामीले सुन्यौँ पास्टर भनेको कुरो हर्क साम्पाङलाई, त्यस पछाडि गाई काटेको कुरा होइन, हिन्दू विरोधी छविको कुराहरू छन् त, जस्तो तपाईँहरूको पार्टीलाई हर्क साम्पाङज्यूलाई महासचिवको कुरा पनि छ होइन?
हो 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 हो
उनीहरूले चाहिँ भनौँ न उनीहरू भन्नाले हिन्दूवादी हिन्दू धर्मावलम्बीका चाहिँ गुरुहरूले होइन हिन्दू विरोधी पार्टी हो भनेर तपाईँहरूलाई चित्रित गरिराखेको अवस्था छ।
हो होइन, यो कस्तो छ भने यो एउटा लालछना हो होइन। हामी यसको सधैँ पनि सधैँ हामी यसको डिफेन्स गरि नै रहन्छौँ। हामी हिन्दूको विरुद्ध पनि होइन, मुस्लिमको विरुद्ध पनि होइन, कुनै धर्मको विरुद्ध जातिको विरुद्ध गर्दै गर्दैनौँ। किनभने हर्क साम्पाङ त एउटा अब माननीय भइसकेको मान्छे होइन, पार्टीको अध्यक्ष जस्तो मान्छे।
हजुर।
यो हिन्दूको के अरे मन्दिर रहेछ, यो के अरे क्रिस्चियनको चर्च रहेछ भन्ने कुरा आउँदैन नि त। जहाँ इन्भाइटेसन हुन्छ उहाँ जानुपर्छ। उहाँ भनेको त अब के अरे हामी सबैको भइसक्नुभयो नि त, नेपाली जनताको नेता भइसक्नुभयो।
सबैको।
अनि त्यो हिसाबले हेर्ने हो नि त। अनि साथीहरूले त्यो नचाहिँदो कुरै हो क्या, यो त पुरै नचाहिँदो कुरा हो होइन।
विगतमा उहाँको कुनै त्यस्तो अभिव्यक्तिहरूको कारण यस्तो भएको हो कि भन्ने पनि अब।
होइन, हर्क साम्पाङजीको त्यस्तो अभिव्यक्ति कहीँ पनि आएको छैन, छँदै छैन।
हजुर हजुर।
हामीले अहिले त्यो पनि च्यालेन्जै गऱ्यौँ त। तर अब जुन आरएमजीको विषयमा कुरा गर्दा त अब अध्यक्षज्यूले पनि अघि भन्नुभयो, उहाँले संसदबाटै उहाँले माफी पनि माग्नुभएको छ, पहिलाको बोलीले शिर झुकाउनु भएको छ, त्यो छ कुरा।
माफी माग्नु भएको छ, हो, शिर झुकाएरै माफी माग्नु भयो। अच्छा, ओके।
अब त्यो अरू लालछना त लगाइरहन्छ, त्यसको पछाडि पनि हामी के साह्रै नलागौँ होला भन्छ, किनभने बिस्तारै मान्छेले राम्रो पक्षमा आउँछ, बुझ्छ, त्यो हो।
बिस्तारै यो कुराहरू चिर्दै तपाईँहरू अगाडि बढ्नुहुन्छ।
चिर्दै हामी चिरिहाल्छौँ नि, अगाडि बढिहाल्छौँ। मैले अहिले भनिनँ त्यो उफ्रिने साथीहरूलाई म जानकी मन्दिरको विषयमा म तिनीहरूले जानेछ भने होइन, किनभने हामीले पढाएका छौँ, पहिला पनि पढाएका छौँ होइन, अनि सबै कुरा बुझाएका छौँ, अनि हामीले फेरि त्यत्तिकै रेस्पेक्ट गर्छौँ होइन।
हजुर। अब हामीले बाटोमा आउँदा आउँदै भिडियोहरू हेर्दाखेरि चाहिँ के के नै भयो ल, अब यहाँ त ठुलो भनौँ न अब चाहिँ तनावग्रस्तको अवस्था छ जस्तो देखिएको थियो।
होइन, यो चाहिँ यस्तो एउटा कुरो चाहिँ के भने अध्यक्ष हर्क साम्पाङ आइरहँदाखेरि यहाँ बदनाम गराउनु खोजिएको केही साथीहरू हो, तर बदनाम उहाँले सोचे जस्तो हुन सकेन। त्यो चाहिँ सिम्पल कुरो बुझ्नुपर्छ। उहाँले बदनाम गराउनुको लागि एक दुईवटा पछाडि भिडियो सिडियो खिच्ने सिच्नेहरू होइन, पुरा सेटअप गरेर राखेको रहेछ।
ए
त्यो हो, अब नत्र भने त भिडियो पनि आउँथेन होला नि त होइन, कसले खिच्छ त त्यतिखेर भिडियो।
अँ अँ
त्यसै अनि त्यहाँ अरूले भन्दाखेरि त्यहाँ परिचालित केही महिलाहरू पनि उफारेका रहेछन् भन्ने कुराहरू त्यहाँ आयो।
हजुर
सबै परिचालितहरू
हजुर, ओके, ठिक छ। त्यो अवस्था चाहिँ शान्त हुन कति समय लाग्यो?
होइन। त्यो 5-10 मिनट हामी डिस्कस गऱ्यौँ, केही कुराहरूमा साथीहरूले हाम्रो एग्री गर्यो।
अँ
अनि उहाँहरूको जुन कुरा राख्नु भएको थियो त्यो पोस्टर ल्याएर आउनुभयो, हामीले यो होइन भन्दाखेरि केही साथीहरूले मान्न चाहेनन् अनि हामी हिँड्यौँ। किनभने यो हुँदै होइन भने त अब हामीले भनिरहेको छौँ, उहाँहरूले हो भन्नुहुन्छ होइन।
ए ए ए
अब त्यसलाई नभएको कुरालाई हो भन्नेलाई त हामीले के भन्न सक्ने र?
ए उहाँहरूको त्यो माइन्डसेट त्यही हो।
माइन्ड सेट त्यही नै हो, हामीले बुझ्यौँ, यहाँहरू सम्झिँदा सम्झिनुहुन्न भन्ने बुझ्यौँ।
ओके,
तर केही साथीहरू पछाडि सुनेर हा हो गर्दै आउने टोलीहरूले चाहिँ हामीले यो कुरा सुनाइसकेपछि उहाँहरूले चाहिँ आफै त्यहाँबाट आफै हटेर जानुभयो।
हजुर। अब यदि त्यो घटना नभइदिएको भए यो दर्शनको सेड्युल चाहिँ के थियो? कार्यक्रम अघि थियो अथवा यो कार्यक्रम सकेर जाने थियो?
हाम्रो सेड्युल अनुसार नमिल्थ्यो पनि रहेछ, किनभने हामी मन्दिर गएपछि मात्रै थाहा भयो कि त्यो 12 बजे 11:30 बजे वरिपरिदेखि चाहिँ बन्द हुने 4 बजीसम्म होइन।
ए
त्यसले गर्दा हामी जाँदैन पनि थियो होला, र हामीले जाने नै भनेर पहिला जुन प्लान सुनायौँ त्यो पछाडि साथीहरूले त्यो गरे, तर त्यो सम्भवतः आज गइँदैन नै थियो, किनभने उहाँबाट आउनु पनि अलि ढिलाइ भयो होइन।
अँ हजुर हजुर हजुर, ए ढिला हुन्थ्यो हो।
अनि मन्दिर बन्द भइहाल्ने, त्यो मन्दिर कसैले चाहेर खोल्ने कुरा आएन, त्यसको टाइमिङ रुटिन हुन्छ, रुटिन फलो गर्ने कुरो हो। 4 बजीसम्म बस्दाखेरि गएर जाने नजाने भन्ने कुरो, धरान जाने कुराहरू आउँछ, त्यसले गर्दा अन्तिममा यो गइँदैन नि थियो कि जस्तो लाग्छ मलाई।
हजुर। अब कार्यक्रम सक्यो यहाँनिर, अबको सेड्युल भनेको के धरान फर्किने, तपाईँहरू काठमाडौँ फर्किने?
हजुर, अब कार्यक्रम सक्यो, हामी धरान लाग्छौँ यहाँ।
हजुर हजुर, ओके, ल हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, यहाँ हाम्रो प्रिन्स यादव हुनुहुन्छ, जनकपुर धाममा प्रिन्स युवा हुनुहुन्छ। प्रिन्सजी नमस्ते।
नमस्ते।
तपाईँ आज यो कार्यक्रममा आउनु भएको छ, यो श्रम संस्कृतिमा अथवा माटोमा कहिलेदेखि तपाईँ जोडिनु भएको हो?
हजुर हजुर, म जोडेको लगभग लगभग सुरुदेखि नै जोडेको थिएँ।
हजुर
टियुमा जति बेला हामी झाडी फार्नबाट स्टार्ट गऱ्यौँ नि फर्स्ट श्रमदान, त्यति बेलादेखि जोडेको हो म त, किर्तिपुरदेखि।
हजुर, ए म किर्तिपुरदेखि।
हजुर, म काठमाडौँ नै बस्ने क्रममा जोडेको थिएँ।
तपाईँ उतै हुनुहुन्थ्यो? हजुर हजुर, ए अहिले चाहिँ यता यहाँ जनकपुरै हुनुहुन्छ?
यो हजुर, मेरो घरै जनकपुरमा हो।
हजुर, मतलब उताबाट यतै आउनुभयो अब?
हजुर हजुर, म थाहा पाएँ अस्ति नै कि जनकपुर आउनुवाला छ भनेर, अनि त्यही भएर म पनि आउँ।
ए हजुर, ए यही कार्यक्रमको लागि आउनुभएको कि
हजुर, विशेष यही कार्यक्रमको लागि आएको।
फेरि तपाईँ ब्याक हुनुहुन्छ?
हजुर हजुर,
आजको कार्यक्रम कस्तो भयो त यहाँ तपाईँको नजरमा?
मेरो नजरमा अब ठिक त ठिकै भयो, तर दुई चारवटा मान्छेको कारणले अथवा विपक्षीको कारणले भनौँ अथवा कुनै रिलिजियन धर्मको कारणले भनौँ, यो एउटा इस्यु बनाएर हाम्रो कार्यक्रम डिस्पोज गर्ने विशेष उनीहरूको योजना चाहिँ त्यो थियो।
हजुर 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 हजुर,
तर त्यस्तो भएन, हाम्रो कार्यक्रम चाहिँ एकदम सुख शान्तिपूर्वक सफल भयो।
हजुर हजुर, हो पक्कै पनि होइन। बिहान एउटा घटना भएछ, अब हामी त बाटोमा थियौँ आउँदाखेरि हर्क साम्पाङ लखेटिएसम्म पनि त्यो ट्रोलहरू न्युजहरू आएको, भिडियोहरू आएको देखियो।
हजुर हजुर, ट्रोल। हजुर हजुर,
के भन्नुहुन्छ त्यो घटनाको बारेमा तपाईँ यहीँको स्थानीय वासी भएको हिसाबले?
त्यो अब यस्तो हुन्छ कि दुई चारवटा मान्छेलाई कसैले पैसा खुवाएर कसैले भड्काएर यस्तो गर, यो मान्छेलाई यस्तो भड्का भन्नेमा तिनीहरूले दुई चारवटा भन्नेमा राम्रो हुँदैन के।
हजुर हजुर,
त्यो भन्छ नि, जब मान्छे अगाडि बढ्न थाल्छ भने त्यसको खुट्टा तान्ने धेरै हुन्छ कि।
आहा,
अहिले हाम्रो अध्यक्षज्यूको त्यस्तै भइरहेछ खासमा, किनकि 100 दिन नपुग्दैमा, 6 महिना नपुग्दैमा यो पार्टी यतिको प्रगति गरेको छ भने कसै कुनै पनिको त त्यो हुन्छ नि त, एउटा त्यो धारणाले उनीहरूले त्यस्तो गरेको हो खासमा, त्यस्तो के होइन।
हजुर, हजुर, आहा, हजुर, हजुर। अब बिहानको त्यो भिडियोहरू हेर्दाखेरि अब हिन्दू विरोधी हर्क साम्पाङ अथवा पास्टरहरू भनेको आरोपहरू सुनियो, तपाईँको धारणा चाहिँ के हो?
हजुर, मेरो धारणामा, मेरो नजरमा यो पार्टी एकदमै राम्रो हो। हाम्रो अध्यक्षज्यू कुनै पनि धर्मको त्यो कटोस गर्दैन, कुनै पनि धर्मवादी होइन, जातिवादी होइन।
हजुर, आहा,
सो मलाई यो पार्टी राम्रो लागे, म जोडिएको छु यो पार्टीमा।
हजुर, अब भविष्यको के छ योजना तपाईँको?
मेरो त अहिले त त्यस्तो खासै पोलिटिक्सतिर केही थिङ्किङ छैन, अब फ्युचरमा हेरौँ केही हुन्छ होला कि, तर अहिले चाहिँ गफ कम काम धेरै गरौँ, सबभन्दा पहिला श्रमदान गरेर हाम्रो देश बनाऊँ।
हजुर, आहा, आहा, हजुर
किनकि यो पहिलाको नेताहरूद्वारा जुन गरिएको फोहोर फोहोर भनौँ अथवा हाम्रो देशलाई जुन लुटेर जुन खाएको छ, रुवाएको छ, त्यसको पहिला हामीले हिसाब बराबर गर्नुपर्छ।
हजुर, अँ,
हाम्रो देशलाई हाँसेको हेर्न चाहन्छु।
ओके, हस्, thank you.
हस्, धन्यवाद।